यहाँसम्म हामीले पिच गरेर 3 वर्ष भयो, 4 वर्ष
पाँच छवटा खिच्दै
छोडेको थाहा छ मलाई।
भयो कि अब यो बाटो भनेको तपाईँको यसको नामाकरण भनेको धरान मङ्गलबारे के अरे विष्णु पादुका भन्ज्याङ हुँदै सूर्यकुण्ड भनेर यसको बजेट छुटेको छ, रेड बुकमा परेको। तर यो यसरी जानुपर्नेमा बिचबाट कटअप भएर गइदियो कि।
सही हो।
यो हामीले बस्यौँ, बिचका साथीहरू र हामी बस्यौँ, यो यतैबाट जाउँ भनेर उहाँहरूसँग बसेर ओके भएको। तर पछि के भइदियो, उहाँहरू फेरि अब एउटै पार्टीका अध्यक्षहरू पनि भएको, त्यसले गर्दा त्यो के भएर त्यहाँनिर चाहिँ एकैचोटि काटेर उहाँ गयो।
ए उताबाट चाहिँ पिच भयो भन्ने कुरा।
पटक पटक मैले कुरा राखेँ,
त्यसमा चाहिँ यस्तो पनि भयो के अरे, यो 20 नम्बर वडामा चाहिँ पिचै थिएन, त्यसले गर्दा त्यहाँ पनि अलिक पिच देखियोस् न भन्ने पनि हो।
यताबाट गएको अलिकति, यताबाट गएको होइन, यताबाट गएको चाहिँ
होइन, यथार्थै हो त्यो।
अब यताबाट लानुपर्छ।
राम्रो हुन्थ्यो। अब शीर्षक पनि यता एउटा गएको, त्यस्तो भएको
अब अहिले यसलाई यसरी ओल्डबेनले गर्दैछ कि यो काम।
अब यसलाई अब त्यता पनि पहल गर्नु पऱ्यो।
हुन्छ, उता एक फिट पनि पिच छैन भनेर गीत गाइरहन्थेँ कि
होइन, डिपिआर मोटामोटी भइसकेको छ,
होइन,
होइन, मैले नै गीत गाएको थिएँ। त्यसले गर्दाखेरि त्यहाँ यसो अब
एकचोटि मामा यो एडिबी ब्याङ्क पनि आएको थियो यहाँ, ड्यु गर्दै थियो, डिपिआर जस्तो गर्दै थियो, त्यो पनि
अहिले यसो 3 किलोमिटर भए पनि
त्यही हो त्यो।
त्यही गर्ने।
हुन्छ। यो सबै कुरा तारतम्य मिलाउँदैछौँ।
ए हजुर
तर यो कस्तो भने हामीसँग
एसएडी ओल्डनले गरेको छ, मसँग समन्वय गर्दा
अब के अरे 1-2 अर्ब पैसा भए त नगरपालिकाले पनि होइन ठ्याक्कै गरिहाल्थ्यो।
ठोकिहाल्ने।
अब हाम्रो चाहिँ नि छ, अनि त्यसले गर्दा अब अलिकति माथि गएको छ, हेर्नुहोस्।
नगरपालिकाले चाहिँ नि अहिले भित्रीको बाटो जर्जर छ नि,
अब हजुरले हेरिहाल्नुभयो के के गर्नुपर्छ गरिदिनुहोस्।
ल ठिक छ, यसको लागि लिएर आउनुहोस्,
हामी श्रम दिनको लागि त हामी तयार छौँ,
श्रमको लागि त हामी तयारी भइहाल्छौँ।
यसको स्ल्याब बनाउनु है।
हस् हस् हस्, हामी मामासँग कनेक्सन गरेको
बत्ती बालेर भए पनि श्रम दिन्छौँ हामी।
हुन्छ, उहाँ अध्यक्षज्यू होइन।
कोअर्डिनेसन गरेर हामीलाई हस् हस् हस्, धन्यवाद
ल ल धन्यवाद
ल धेरै
धेरै धेरै
सबैजना,
welcome, धेरै
धन्यवाद,
ल ल
धेरै
धेरै धन्यवाद, धेरै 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 धन्यवाद।
सबैजनाले ल ल ल हात मिलेर है, श्रम गर्ने हात मिलाउनु।
हस् हस्।
ल ल, तपाईँहरू आफैले गर्दै हुन्छ होइन?
होइन, उहाँहरूको श्रमदानै हो, हाम्रो पनि बेला बेला सहयोगिता छ।
आफ्नो आफैले
आफै नगर्दै नहुने रहेछ भन्ने कुरो बुझ्यो।
हुँदैन हुँदैन हुँदैन।
अब
त्यो ट्याङ्कीबाट चाहिँ हामी के अरे त्यहाँ मलामी जाने मान्छेलाई के अरे हातमुख धुनको लागि।
हातमुख खान्छ एउटा उयो ढुङ्गा त्यही
अच्छा अच्छा, पानीको स्रोत चाहिँ त्यता कहीँ कतै चिरचिरेहरू छ?
छ सानो पानी
त्यही छ, पहिला त त्यही पानी खाने नै हो त्यहाँको।
एउटा चाहिँ ऊ त्यो पाइप आइरहेछ, त्यो चाहिँ माथि विष्णु के अरे पकुवाको आउँदैछ, तर त्यो हामी गाउँबाट मागेर चलाउँदैछौँ।
होइन, त्यो त अस्ति तपाईँले ल्याउनु भएको पानी हो नि त्यो माथि त, पक्काको पानी त उताबाट छ।
चलाउँदैछौँ। उयो भित्तामा उ त्यो गहिरोमा चाहिँ कुवा छ, त्यहाँबाट आउँछ।
ए त्यो यसको लागि कति लाग्ने भयो ट्याङ्कीको लागि?
ट्याङ्कीको लागि हामीलाई 6 लाख एस्टिमेट, हाम्रो 6 लाख 600 6,000 कति छ,
हो, त्यसमा केही सहयोग गर्छौँ हामी। ल
त्यो त आशा गरिरहेको छौँ हामी।
हो, होइन हो त, के अरे सबै सबै अब तपाईँहरूले दुःख गर्नु, सबैले दुःख गर्नुपर्छ हौ।
पितालाई आशा नगरेर त अब कता एउटा हाम्रो अर्को अवधारणा चाहिँ हजुरलाई म अलिकति जानकारी गराइहालौँ।
यो त्यत्तिकै हावामा हुँदैन, बन्दैन। यो भाषणले बिग्रेको रहेछ क्या। भाषण गऱ्यो, यहाँ भाषण गर्नु पऱ्यो भने होइन दिनभरि गरिन्छ, उहाँले 2 घन्टा गर्नुहुन्छ होइन, उहाँले 2 घन्टा
भाषा मात्रै हुन्छ, अब काम हुँदैन।
म पनि कम गर्दैछु।
ठिक छ। अब त्यसोमा नलागी भएन।
अब हाम्रो एउटा चाहिँ अब अलिकति जानकारी गराइहालौँ।
हुन्छ हजुर। अँ
यो ढुङ्गा जुन थुप्रेको छ थुपारेको छु नि, त्यहाँ चाहिँ एउटा तपाईँको हाम्रो 200 जना जति मान्छे अट्ने मलामीहरूको खाजा घर एउटा त्यो यो सकेपछि त्यसलाई जान्छौँ।
अँ अँ ए अँ
अनि यो डाँडालाई अब त्यहाँ बाटो गएपछि च्यान समाधि स्थलसम्म चाहिँ हामी यसलाई ढलाइ गराएर लान्छौँ।
यो चाहिँ माथि समाधि स्थल चाहिँ कहाँ छ? कहाँ छ त्यो? टाढो हो।
उयो ठुलो रुख देख्नु उतापट्टि।
यहाँबाट लगभग लगभग 250 मिटर जति माथि होला, 250-300 लगभग मिटर माथि।
समथिङ त्यस्तै छ।
त्यस पछाडि चाहिँ अब हामीलाई यसलाई जोगाउनको लागि चाहिँ अब हजुरहरू नै हुन्छ, हामीलाई जाली कोही कोही जाली अलिकति
यतापट्टि जाली अथवा रिटेनिङ वाल के हुन्छ होइन, लगाउँ न।
अनि यतापट्टि चाहिँ त्यो जलाधारले पहिला पनि लगाएको छ होइन, जाल लगाएको छ, उयो ठाउँसम्म लगाएको छ।
अनि यहाँ लाउनु पर्ने भयो, पारी लगाइदिएको छ।
यो वाल चाहिँ यो चाहिँ यतै हामीले चाहिँ यो जलाधार होइन, जल उत्पन्न प्रकोप कार्यालय कार्यालयहरूले लगाएको।
र अब हामीले अर्को कुरा नि, यो खोला जुन छ यसलाई धेरै मिच्नु चाहिँ हुँदैन। खोला मिच्यो भने नि ढुङ्गै हुँदैन। महेन्द्र कलेजको छेउको त्यो खरे जस्तो हुन्छ नि, कहाँबाट ढुङ्गा ल्याउने भोलि फेरि
हजुरले यति नरोकिदिनु भयो, हजुरले यो अवधारणा ल्याउनु भएको भएदेखि त अनि त्यो ढुङ्गाले त्यो बाटो बन्थ्यो, यहाँ ढुङ्गै हुँदैन थियो।
स्रोतै मासियो नि।
हेर्नुहोस् त ऊ
हुँदैन थियो नि। अनि
अनि तपाईँ बोल्दै भए पनि त यो यसको लागि चाहिँ के छ, यहाँ पार गर्ने केही अवधारणा बनाउनु भएको छ?
त्यो रोकिदिनु भयो थियो।
पक्की पुल जस्तो त चाहिएला।
खोलालाई धेरै मिच्ने चाहिँ गर्नु हुँदैन।
अहिले हामीले चाहिँ अब यो खोलालाई पानी आइसकेपछि आँसुको फोका झार्ने चाहिँ काम गर्छौँ भनेको मतलब बुझ्नु त, बाँस ल्याएर बाँसको यसो तर्नुसम्म मलामीहरूलाई लास लिएर तर्नेसम्म बनाउँछौँ।
अहिले तत्काल फड्के फड्के फड्के।
अनि त्यो देखेर अनि दुःख देखेर अलिक आँसु झर्छ कि भनेर
यहाँ त झोलुङ्गे होइन, यहाँ त होइन, यहाँ त झोलुङ्गे पुल लगाउने भनेर एउटा संस्था आएको थियो म कहाँ, के भयो त्यो?
होइन, एउटा माथि लगाएको थियो, एउटा
हजुरलाई मैले त त्यो पत्र अनि
तपाईँले कि कसले ल्याएको थियो? हो, त्यो कहाँ गयो?
मैले त त्यो संस्था तपाईँको एल्भिडा भन्ने संस्था तरारा इटरीमा है।
त्यो संस्था कता गयो? अँ अँ
अनि यहाँ हजुरले 20को अध्यक्षज्यूलाई यो के छ त वस्तुस्थिति, यो बनाउनु ठिक छ कि छैन, यहाँ कति मान्छे लाभान्वित हुन्छन्, कतिजना यहाँ विस्थापित हुन्छन्, जङ्गलहरूको मासिनु मासिनु यो कुराहरूलाई चाहिँ तपाईँले जुन यहाँबाट माग्नुभयो, म आफै पत्र लिएर गएँ। वडा अध्यक्ष 11को वडा अध्यक्ष मैले आफै पत्र, अनि यहाँ भेला गरेर त्यो कुरा गर्ने भनेर चाहिँ भन्नुभयो।
त्यही त, त्यो एकचोटि कुरा आएको थियो, त्यसपछि घर आयो कुरा
तर त्यतिकै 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 एलबेटा उहाँहरूले गर्नु भएन। एक वर्ष बितिहाल्यो। एक वर्षमा एलबेटा संस्थाले पनि नेपाल सरकारको ऊ काम सकेर
हो र फलोअपै भएन कि के हो? अब म नि यत्तिकै अब यो ढुङ्गासरी हुन्छ विषयवस्तु, के हेर्ने के नहेर्ने, कुन चाहिँ कुरा सम्झिने कुनमा सम्झिने, तपाईँहरूले फलोअप गर्नु पर्थ्यो क्या।
फलोअप भएन। हजुरले पत्र यहाँ दिनुभयो, वडालाई बाँड्नुभयो 11 र 20लाई। 11 र 20ले त्यसलाई उ गर्दैन। हामीलाई माथि भयो वन समितिसँग सम्पर्क गर्नु भनिदिनु भयो वडा अध्यक्षले। अनि उहाँ हजुरले पत्र त्यो त होइन,
ए त्यो पर्दैन, वन रुख काट्ने भए पो कहाँसम्म पो थियो, हामी आफैले पनि लाउन सकिन्छ हौ।
यो डाँडादेखि यो बाटोदेखि त्यही माथिको त्यो डाँडासम्म ठ्याक्कै
यो विकल्प इस्टिमेट बनाएर हामी आफैले लाउँदा पनि हुन्छ कि।
झोलुङ्गे
झोलुङ्गे।
त्यहाँसम्म जाउँ त एकछिन।
हजुर, हामीलाई बेरिङ अलिकति चाहिएको छ।
जस्तो लाग्दैन मैले
कहाँ हामी पर पर छ। अब यसको एउटा पुल पनि बनाएको छु, त्यस्तो अब नबनाउने सीमित एरियालाई भनेर वनसँग पनि
त्यो चाहिँ हामीले उ गर्नुपर्छ है।
वन सुरक्षा पनि गरिदिन्छौँ होइन।
त्यो चाहिँ अब कस्तो भने यो पछि गएर चाहिँ सबै यो कङ्क्रिटले नै भरिने रहेछ क्या वन जङ्गल।
हो,
अनि हामीले त्यो पनि अलिकति दूरदर्शिता
यसलाई चाहिँ अब यो खालको चाहिँ
तल हाम्रो 19 जस्तो
त्यो खालको सानो, यो एउटा नयाँ हो, नयाँ खालको हो यो, यो नयाँ नयाँ खालको हो यो।
सिरानमा यसो राखिदियो, नेम प्लेट राखिदियो सिरानमा। होइन, पुरानै हो।
पुरानै हो यो। यो जुन छ नि
हो, योभन्दा चाहिँ नयाँ हो।
नयाँ माथि रहेछ, नयाँ माथि रहेछ,
बनावट चाहिँ नयाँ हो।
कङ्क्रिट जुन छ,
हजुर हजुर, अझै प्लेट मात्रै राख्ने भनेको हामीले
अझै प्लेट मात्रै राख्दा राम्रो,
अच्छा हो
सिरानमा प्लेट मात्रै राख्यो।
प्लेटै मात्रै राखिदिने भइहाल्छ नि।
माथि रहेछ।
हो, त्यस्तो चाहिँ त्यो अप्नाएन भने चाहिँ पछि नि स्पेस रहँदैन क्या।
हो ठाउँ पाइँदैन।
हो त्यो टाइपको
यो चाहिँ वास्तवमा भन्नुपर्दा विगत 50-60 वर्ष अगाडिदेखि नै हो हुन चाहिँ। तर हामीले चाहिँ अहिले चाहिँ कस्तो भन्दाखेरि अब जति पनि यो एरिया छ अलिकति विपन्न त्यस्तै निम्न वर्गकै मान्छेहरू बसोबास भएको हुनाले अब आर्थिक स्थिति राम्रो भएको त अब छन्, हाम्रो समाधि स्थल त्यहाँ छ, त्यो यहाँ छ यता 20 नम्बर 19 नम्बरबाटतिर।
यहाँ त
अब यहाँ अब अत्यन्त आर्थिक निम्न वर्ग भएको मान्छेले त ती टाढा गाडी रिजर्भ गरेर लानु सक्दैन, बोकेर पनि लानु सक्दैन। अनि स्पेसल फोकस चाहिँ उहाँहरूकै लागि भनेर गरे हामीले।
यो एरियाको लागि यो चाहिँ फेरि तपाईँको बहुजातीय हो, जसले ल्याएर राख्दा पनि जुनै पनि छ।
अब यो चाहिँ भनेको त अब पहिला पहिलादेखिको राखिहालेको छ, उहाँहरूले चाहिँ आफ्नो प्रियजन बाबुआमाको नाममा चाहिँ यो बनाउने कार्य गरे। अब हाम्रो चाहिँ ऊ चाहिँ त्यही छ, हाम्रो भिजन, अनि ऊ चाहिँ यही छ हाम्रो
यहाँ माथि चाहिँ फेरि अब तामाङहरूको छ होइन,
त्यो चाहिँ
जलाउने ठाउँ छ
यो माथि
जलाउने ठाउँ छ,
अलि माथि थियो,
जलाउने पनि गर्छ, गाड्ने पनि गर्छ माथि तामाङहरूले।
उहाँ चाहिँ गाडी नै पुग्छ पल्लो साइडबाट, यहाँ चाहिँ गाडी आइपुग्दैन।
यहाँ गाडी पनि पुग्दैन होइन।
अब पछि अब
अब त्यो झोलुङ्गेलाई लाउनु पर्छ यहाँनिर जोड गरेर भइहाल्छ त्यहाँसम्म।
तपाईँको के छ भने बस्ती पनि छ यहाँनिर, 8-10 घर बस्ती नै छ यहाँ।
झोलुङ्गेलाई त
यहाँबाट साँच्चै लाने सजिलो छ हजुर, यहाँबाट
यतापट्टि
मेयर साहबले त
यहाँबाट छ त बस्ती,
ए हो,
झोलुङ्गेको लागि त दुईवटा वडा 20 र 11ले पत्र नै काट्नु भएको
यहाँबाट पनि देखिन्छ घर त।
8-10 वटा घरै छ नि यहाँनिर।
हो नि त। यहाँको के छ वस्तुस्थिति, त्यहाँ बनाउनु मिल्छ मिल्दैन भनेर, तर
सुनवाई भएन
रमेश यहाँ मङ्गलबार रमेश छ नि, रमेशको बुवाहरू यहाँ छ जग्गा माथि होइन,
वडाबाट गएन क्या त्यो, त्यसको जवाबै गएन वडाबाट।
यसको त्यो त फलोअप पनि फेरि भएन सर, होइन?
उसमा परिवार छ यहाँ।
हजुर, होइन मैले निरजजीलाई भनेको थिएँ कि निरज भाइ लु तपाईँले फलोअप गर्नुहोस् है, किनभने तपाईँ अलिकति माथि नजिक हुनुहुन्छ भनेर मैले भनेको थिएँ।
फलोअप भएको भए त भइहाल्थ्यो। ए ए नजिक त हामी सबै नजिकै हो नि।
नजिकै हो होइन भनेको मतलब तपाईँहरू त त्यो श्रमदान एकै ठाउँ भेट भइराख्नु नि त, हामी त अलिक कममा आउँछौँ, फेरि अलिक घरमा पनि स्थिति हाम्रो त अब बिमारी
ए अँ त्यसले गर्दा
मैले त यो त झोडै थियो नि त हौ, पुरै झोड।
जोड थियो। यहाँ अप्ठ्यारो हेर्नु नि, यस्तोबाट ल्याउँथ्यो बर्खामा त चिप्लेर लासैसँग तल। हजुर, यहीँबाट लान्थ्यो हामीले।
कङ्क्रिट चाहिँ तर यस्तै यस्तै खालको ढलाइ ढलाइ।
हजुर, त्यही गर्ने उयो छ यहाँ छ। हजुर,
हजुर
नमस्कार।
ट्याङ्कीलाई एकपल्ट हेरिदिनु हो कि
यो माथि यो तपाईँको नगरकोटबाट यो बाटो निकाल्ने यो ठ्याक्कै यो बाटोबाट निकाल्ने यही विषयमा अवलोकन गर्नुको निम्ति सायद मेरो साहबहरू आउनुभयो।
भाइ भान्जाहरू यसो विदेशतिर छन्, बेलुका गयो को को अनलाइनमा छन्, लु न भाइ भान्जा हो अनि पहिला चाहिँ हामी सदस्यहरूबाटै उठाएर अब अहिले चाहिँ उहाँहरूले उठाइदिने भन्ने एउटा।
त्यो हेर्दा हेर्दै हामीले भेट्यौँ, ल जाउँ न त हामी पनि हाम्रो यो श्रमदान देखाउँ भन्ने हितले यता चाहिँ आएको मात्रै हो। गहिरो छ कि यहाँ, एकदम गहिरो छ। यसलाई स्ल्याब चाहिँ के व्यवस्था भइदिएदेखि त अति उत्तम
एउटा कार झरिरहेको थियो
होइन, स्ल्याब लगाउनु
हुन्थ्यो कि
यसको लागि एउटा पत्र आओस् कि
हेर्नुहोस् न यहाँनिर अत्यन्तै गहिरो छ यहाँनिर,
यहाँ पनि
बनाएर
बच्चाहरू झरै निस्किनै सक्दैन यहाँनिर,
झरेकै यहाँ त
यता पनि यता पनि पहिला यहाँ पानी ट्याङ्की पनि हो पहिला क्या।
यति गहिरो छ।
इस्टिमेट बनाऊ, तपाईँहरू श्रमदान गरिहाल्नुहुन्छ,
हामी
एकदम एकदम हामी
पाखुरा ज्वरो छँदैछ।
त राति पनि खट्छौँ।
अब पहिला चाहिँ के हुन्थ्यो भने नि 10 लाख खर्च देखिन्छ भने 10 लाख खर्च हुन्थ्यो, अहिले चाहिँ 10 लाख एस्टिमेट 2 लाख भनिहाल्यो।
यो पनि एउटा पानी ट्याङ्की हो
हो हो हामी त आफै गरिहाल्छौँ।
अब अहिले हाम्रो त्यस्तै त भएको छ होइन।
यो त यो सामग्री चाहिँ हामीलाई
हेर्नु, यो एउटा ट्याङ्की हो।
फर्मुला राम्रो छ।
पाएदेखि
यो पहिला हामी RRL भन्ने एउटा संस्थाले यो खानेपानी पकुवाको त्यो
कुन ट्याङ्की? ए त्यो ट्याङ्की हो, सञ्चालनमा छ?
सञ्चालनमा छ अहिले, तर यो सुविधा छ त्यो छैन,
तर अहिले व्यक्तिगत जस्तै छ भनौँ न, अहिले व्यक्तिगत जस्तै छ।
व्यक्तिगत जस्तो भइरहेको छ।
ए व्यक्तिगत व्यक्तिगत भन्दा
मैले यसको लागि पनि उहाँहरूसँग कुरा गरेको थिएँ नि माथि पनि।
व्यक्तिगत भन्दा पनि 15
पनि सामुदायिक हुनुपर्छ,
होइन, यो
सामुदायिक हुनुपर्ने,
व्यक्तिले मात्रै त गर्नु हुँदैन।
त यस्तो हो, यो जिल्लामा दर्ता भएको
तर अहिले व्यक्तिगत जस्तो
भरेमा पनि
सबैले नै समाधान गरेर यहाँसम्म ल्याएको ल्याउनु चाहिँ होइन,
हामीले नै गरेको।
यो जिल्लामा दर्ता भएको यो
सबैले
ए
खानेपानी पछाडिबाट निर्माण कमिटी सदस्य त म पनि हो होइन।
ए
त्यतिखेर 175 घरले बनाएको हो।
ए
8 महिना म के हातमा फोका उठायो, मुटुमा रगत जमाइयो है, भनाइ खाइयो, कुटाइ खाइयो, के के गरियो गरियो।
अहिले 30-35 घरले खान्छ।
यो पानी लगिसकेपछि यतातिरको धारा चारवटा धारा डाइरेक्ट काटियो, डाइरेक्ट धारा काटियो।
लगभग
यहाँको यहाँ एउटा धारा छ, यहाँ तल एउटा धारा छ, त्यहाँ पर, अनि यहाँ यतापट्टि एउटा धारा छ, त्यो काटियो।
हामीले नै परतिरको करेन्ट लाग्छ हौ यहाँ केटाकेटीलाई।
त्यसपछि अहिले चाहिँ यो तल्लो लाइनमा उतातिर
अस्ति तपाईँलाई भनिनँ त मैले, त्यो ठ्याक्कै पठाउनु
सिधै गयो त्यहाँ।
घरतिर मात्रै गइरहेको छ पानी।
तपाईँले मान्छे करेन्ट लागेर यहाँ बच्चाहरूलाई
ए
माथि चाहिँ त्यो ट्याङ्की पुग्नु भन्दाखेरि हजुरहरूले पछाडि बनाउनु भयो नि, त्यहाँदेखि माथि
कुकुरहरूलाई हामीले त्यहाँबाट चाहिँ एउटा यसलाई गरेर तिरेर किनेको पानी एकै थोपो दिँदैन। अनि अब पर्सनली घर घरमा मात्रै लग्यो होला अहिले जोडेको होला, त्यस्तै त होला त्यहाँको पानी,
यो ए त्यसो भने यसो गरौँ न, दुई पक्ष छलफल गरेर।
त्यस्तै अवस्था छ मेरो सबैले।
मैले यो माथि हजुरले त्यो गर्दाखेरि काम गर्दाखेरि मैले कुरा पनि गरेको थिएँ अब डाक्टर कुमार सरसँग, यसलाई पनि अब बरु नगरपालिकाबाट अथवा यही कोषमा चाहिँ मिलाउने काम गरौँ भनेर कुरा गर्दाखेरि पछाडिबाट यो आइबी किताबहरू कुरा भयो। अब यिनीहरूले आइबी हामीले देखाउँदै आउँदैन, त्यसले गर्दाखेरि यो त समस्या समाधान भएन कि।
ए मिटरै राख्नु भएको छ?
मिटर हामीले छैन, यो त मैले त खानै पाइनँ नि, मैले त अध्यक्ष गरिदिएँ, तर मैले एक महिना एक वर्ष पनि राम्रो पानी खानै पाइनँ।
ए
हाम्रो
बाङ्गो देख्दैछु, बाङ्गो देख्दैछु,
एकदम त्यो करेन्टै लाग्छ, यहाँ करेन्ट लागिसक्यो, कतिचोटि करेन्ट लाग्यो, मामाले आएर उ पनि गरिदिनु भयो।
अघि देखिसकेँ मैले, बाङ्गो देख्दैछु।
अनि यो चाहिँ हेर्नु न, यो बाँसको हामीले यो गर्नु कारण चाहिँ यति धुलो उठ्छ यहाँ बिचरा, यहाँ यस्ता बुढी मान्छे छ कि दमको रोग 8-10 जना छ यहाँ होइन, यो धुलोले दिनमा यति असर गर्छ।
यो पनि यसपालि पिच छ।
अब के भन्ने, यो बेरिकेड चाहिँ हामीले यहाँ
अब यहीँ हुनुहुन्छ हाम्रो अध्यक्षज्यू होइन, यो पनि यसपालि अलिकति पिच
हजुर होइन सर, सुन्नु हो, त्यसको भइसकेको छ
यति गरिदिनु भएदेखि त साँच्चै।
त्यो तल
हजुर हजुर,
त्यो त यो तल सम्झाउनु पछि यो हामीले 36 फुटे बाटो क्लियर गर्ने हो। पिच पनि
36 हो यो।
36 फिट।
यो पोल चाहिँ मेरो साहब के छ भने नि, कसैले लान्छ भने आफ्नै वडामा कसैले लान्छ भने उखालेर लानु भनेको हामीले
यसको मोटामोटी
होइन, ऊ छ नि त माथि
होइन,
तार छैन नि त।
छ नि, हाइट छ नि, छ
हामीलाई सामग्री जुटो भने हामी आफै गरिहाल्छौँ के तपाईँले।
यस्तो नानीहरू खेल्छ कि
अहिलेसम्म यहाँलाई भनिदिने हो भने मैले भनेको ठाउँमा मैले पठाएको मान्छेलाई मेयर साहबले त्यही कहीँ पनि पठाउनु भएको छैन।
हो मेरो
तर वडा र नगरको समन्वय चाहिँ हुनुपर्छ।
पर्छ पर्छ,
टोल विकास समिति र वडा समन्वय हुनुपर्छ। टोल विकास समितिले र वडासँगको समन्वयमा नगर प्रमुखसँग के गर्ने कसरी गर्ने हामी यहाँदेखि पठाएकोमा अहिलेसम्म उहाँले मान्छेलाई रिट पठाइदिनु भएको छैन।
छैन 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 छैन, छ छ।
11 नम्बर वडाले सानो सानो काम पनि धेरै पाइरहेको
एकदमै यस्तो अवस्थामा रहेछ यहाँ, एकदमै आवश्यक रहेछ स्ल्याबको, एकदमै बढी एक्सिडेन्ट हुने ठाउँ।
40 फुटे बाटोमा अलिकति घरहरू भत्किने भन्ने कुरो गुनासो आयो कि त्यसले गर्दाखेरि अलिकति भरिसके बाटो 40 र 36को बिचमा नघट्ने, 36 नघट्ने गरी
खै यहाँ ल्याउनु,
ए
त्योभित्र कति हुन्छ
एकैछिन
प्रदीपजी,
त्यो गर्नुपर्छ भन्ने
बस्नु नि।
त्यो एउटा मैले नम्बर पठाइदिएको छु कि त्यो
यो प्रदेश निर्वाचन सङ्घले गर्छ।
अरुण दाई, खै त अरुण दाई अलिकति यता बस्नु त, यी नानीहरू फोटो खिच्छन् अरे मेरो साथमा।
पोलमा बिना तारको रहेछ त्यहाँ, मान्छे त्यो मान्छेलाई सम्पर्क गरेर मान्छे पठाइदिनु नि ल।
यो जम्मा
यता हेर नानी,
बिना तारको रहेछ, त्यो उखेलेर कहीँ कतै युज गर्नु
धरान उपमहानगरपालिकामा जम्मा 45 किलोमिटरको पिचको चाहिँ यसको बाटो
फोटो खिच्ने अरे नानीहरू
मैले खिचिदिइसकेँ मैले।
यो भित्रको
यो मेयर सरलाई
प्राधिकरण। ए यता ल
ए के अरे एसिया भनौँ, एसियाली ओल्ड
त्यसो भए न।
होइन ठुलो आयो,
लु भन्नुहोस् त। ल
यो बाटो नि अब यहाँसम्म हामीले पिच
भयो भयो।
5-6वटा खिचिदिएको छु।
गरेर 3 वर्ष भयो, 4 वर्ष भयो कि अब यो बाटो भनेको तपाईँको यसको नामाकरण भनेको धरान मङ्गलबारे के अरे विष्णु पादुका भन्ज्याङ हुँदै सूर्यकुण्ड भनेर यसको बजेट छुटेको छ, रेड बुकमा परेको।
ए छोडेको थाहा छ मलाई।
तर यो यसरी जानुपर्नेमा बिचबाट कटअफ भएर गइदियो कि।
सही हो।
यो हामीले बस्यौँ, बिचका साथीहरू र हामी बस्यौँ, यो यतैबाट जाउँ भनेर उहाँहरूसँग बसेर ओके भएको। तर पछि के भइदियो, उहाँहरू फेरि अब एउटै पार्टीका अध्यक्षहरू पनि भएको, त्यसले गर्दा त्यो के भएर त्यहाँनिर चाहिँ एकैचोटि काटेर उहाँ गयो।
ए उताबाट चाहिँ पिच भयो, पिच भयो भन्ने कुरा।
पटक पटक मैले कुरा राखेँ,
त्यसमा चाहिँ यस्तो पनि भयो के अरे, यो 20 नम्बर वडामा चाहिँ पिचै थिएन, त्यसले गर्दा त्यहाँ पनि अलिक पिच देखियोस् न भन्ने पनि हो।
यताबाट गएको भने यताबाट गएको होइन, यताबाट गएको त
होइन, यथार्थै हो त्यो।
अब यताबाट लानुपर्छ।
राम्रो हुन्थ्यो। अब शीर्षक पनि यता एउटा गएको, त्यस्तो भएको।
अब अहिले यसलाई एसियाली ओल्ड ब्याङ्कले गर्दैछ कि यो काम।
अब यसलाई अब त्यता पनि पहल गर्नु पऱ्यो।
हुन्छ।
होइन, डिपिआर मोटामोटी भइसकेको छ।
उता एक फिट पनि पिच छैन भनेर गीत गाइरहन्थेँ कि होइन, मैले नै गीत गाएको थिएँ।
होइन,
त्यसले गर्दाखेरि त्यहाँ यसो अब
एकचोटि मामा यो एडिबी ब्याङ्क पनि आएको थियो यहाँ, ड्यु गर्दै थियो, डिपिआर जस्तो गर्दै थियो, त्यो
अहिले यसो 3 किलोमिटर भए पनि बनाएर
त्यही हो नि,
त्यही गर्ने।
हुन्छ। यो
एसएडी विकास
ए हजुर
सबै कुरा तारतम्य मिलाउँदैछौँ।
हजुर
तर यो कस्तो भने हामीसँग
एसएडी ओल्डनले गरेको छ, मसँग समन्वय गरेको।
अब के अरे 1-2 अर्ब पैसा भए त नगरपालिकाले पनि होइन ठ्याक्कै गरिहाल्थ्यो।
ठोकिहाल्ने।
अब हाम्रो चाहिँ नि छ, अनि त्यसले गर्दा अब अलिकति माथिको आशा हेर्नुपर्छ।
नगरपालिकाले चाहिँ नि अहिले भित्रीको चाहिँ बाटो जर्जर छ नि, त्यस्तोहरूलाई।
अब हजुरले हेरिहाल्नुभयो के के गर्नुपर्छ गरिदिनुहोस्।
ल ठिक छ, यसको लागि उलेर आउनुहोस्,
हामी श्रम दिनको लागि त हामी तयार छौँ।
श्रमको लागि त हामी तयारी भइहाल्छौँ।
यसको स्ल्याब बनाउनु है।
हस् हस् हस्, हामी मामासँग कनेक्सन गरेको,
बत्ती बालेर भए पनि श्रम दिन्छौँ हामी।
हुन्छ।
कोअर्डिनेसन गरेर आउनुहोस्।
उहाँ अध्यक्षज्यू छ होइन।
हस् हस् हस्, धन्यवाद
लु लु
ल एकदम
धेरै धेरै धन्यवाद, धेरै
ल
धेरै धेरै
धेरै धन्यवाद, धेरै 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 धन्यवाद।
सबैजना ल ल ल, हात मिलेर है, श्रम गर्ने हात मिलाउनु।
ल ल।
ल।